ठेला न। उता घर मन पर्यो? कस्तो रहेछ घर? राम्रो रहेछ। पनि उता जाऊ त।
त्यो साँच्चीकै हो।
यहाँ चाहिँ के गरेको छ भन त सबिरा?
लुगा बनाएको।
धागो बनाएर लुगा सिलाएको क्या?
के हो त्यो?
लुगा सिलाएको हो।
त्यो हातमा के हो भनेको?
लुगा कपडा।
यस्तो डालोहरू थियो पहिला, यसरी गर्ने।
के हो? त्यसमा चाहिँ के हुन्थ्यो नि?
यो धागो बनाएको होला होइन?
लासो फ्याफुल्ला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे एन्ड न्यू भ्लगमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र विशेष गरेर आज पनि सबिरा, बिना र म सँगै रहँदाको अवस्थामा के कस्ता कुराहरूसँग चाहिँ हामी आधारित रहेर र सिकाइको हिसाबले भनौँ या मनोरञ्जनको हिसाबले भनौँ या घुमाइको हिसाबले भनौँ, जसरी हेरे तापनि त्यसको निष्कर्ष भनेको सिक्नु नै हुनेछ, महसुस नै गर्नु हुन्छ। जसले गर्दा ती कुराहरू चाहिँ हामीले के के कस्ता रह्यो त भन्ने सवालमा चाहिँ मैले त्यसलाई मिक्स म्याक्स किसिमले चाहिँ भ्लग तयार गरेको छु, जुन भ्लगलाई चाहिँ यहाँहरूले हेरेर सपोर्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु साथीहरू। र के कस्तो छ त भन्ने कुरालाई चाहिँ हेरौँ है त साथीहरू।
र सबिरा छोरी चाहिँ अहिले यहाँनिर एकदम इन्जोय गरिरहेको छ साथीहरूलाई। हेर्नुहोस् है, कुदिरहेछ होइन। ल हेर्नुहोस् है, रमाइलो जे होस् इन्जोय गरिरहेछ। गर।
1000।
मेरो त 2300।
5000 दिनु, 5000। कति पैसा?
ल खिच।
कति राख्नु?
10,000।
यो?
ठेला न।
कति भयो?
चेक गरेको हो?
10,000।
कति भएछ?
10,000।
ल।
तपाईँको पैसा?
ओके। क्लोज गरेर
कुन नम्बरमा जाने?
हामी टूमा। ओके, पुगि त हाल्यो। ल, let's go. ल होइन।
ल हाम्रो सबिरा त्यहाँनिर फोहोर फ्याल्न जाँदैछ, उसले कहाँ फ्याल्छ हेरौँ है त।
प्लास्टिकको ठाउँमा।
ल फ्याल ल। ओके
भाइ आला, त्यति पनि दिमाग छैन त। भाइ आला, त्यति पनि दिमाग छैन त।
ओके। साथीहरू, अब यहाँ चाहिँ हामी यो ओइदोको समुद्रको एउटा नजारा पनि हेरिदिइहालौँ भनेर।
बोटमा हेरेको थिएँ मैले, त्यस्तै रहेछ।
त्यही खानेकुरा खान आएको।
खानेकुरा खोज्दैछ क्या, तर हामीसँग आज खानेकुरा छैन।
मैले लिप बाम लगाउँछु।
ल साथीहरू, यी हामी लागिरहेछौँ यसरी। त्यो चाहिँ कराउँदैछ साथीहरू, त्यहाँ चरा खतरा कराउँदैछ होइन। सबिरा कसरी करायो? तिम्रो अन गर त अनि बोलेको सुन्छु।
त्यो त अर्कै खालको हाँस रहेछ।
यो यताको नजारा साथीहरू, यो
ए यो त चरा पो हो त, हाँस त होइन त।
चरा।
मैले त अर्को साइडमा पो समातेको छु, यो साइडमा पो गरेको छु मैले।
ल
गर्नु न हौ, यहाँ हेरेको के हलिन्छ।
खै यता हेर त, हल्लिँदैछ। ल यता हेर सबिरा फोटो। ओके,
ल ल ल,
पुरै हल्लिने रहेछ नि। र साथीहरू, अहिले चाहिँ हामी यो एउटा पार्क, यस्तो पार्क छ ताकि कोरियनहरूले पनि ढुङ्गे युगमा चाहिँ के कस्ता औजारहरूको, ढुङ्गे औजारहरू चाहिँ निर्माण गरेर जीवनयापन गरेका थिए भन्ने कुराहरूलाई झल्काउनको लागि चाहिँ यो
के गरेको ए मसरुम काटेको रहेछ र। के गरेको? मसरुम
मसरुम होइन।
बनाएको छ होइन। नछौ
यो चाहिँ के रहेछ नि?
त्यो भाँडा।
बसाउँदै रहेछ होइन। खाजा खान
ल माथि जाउँ होइन।
यस्तो नि खोजेको
यो टोइलेटको मोडल चाहिँ खतरा लाग्यो है मलाई साथीहरू, यो टोइलेट हो यो होइन, बवाल दामी।
के रहेछ छैन, हेरेको छैन। प्र्याङ्क गरेको
किडिङ गरेको, किडिङ।
झुट कुरा बोल्दैछ है।
जोक गरिदिएको नि, ऊ जान मिल्दैन।
यो चाहिँ परालको घर बनाएको छ साथीहरू, एकदम बब्बाल दामी छ, परालै परालको जस्तो भन्ने पनि होइन, तर हामीले हेर्दाखेरि चाहिँ यो सिमेन्टको जस्तो देखिन्छ, तर यो चाहिँ परालको हो।
यहाँ पराल हुनु पर्यो होला नि, अनि पो ब्याम्बो, ब्याम्बोको हो। छुनु त अनि त्यस्तै छ त, ब्याम्बोको त्यस्तै छ,
पराल हो के, तर प्लास्टिकको हो।
ब्याम्बो जस्तै छ। फेरि
तल यता रहेछ, यता
हामीले यति जानु आँटेको थियौँ, बाबाले तल भन्दा तल भन्नु।
सानो रहेछ,
बिस्तारी बिस्तारी।
कति सानो रहेछ, सानो छ।
ल यहाँ चाहिँ यो ढिकी च्याउ खेल खेलिरहेको छ होइन।
यस्तो गर्नु, यस्तो गर्ने बेसी होइन।
एक जमानामा हामी पनि यसरी खेल्थ्यौँ सानोमा, अहिले यहाँ पनि जे होस् यसरी खेल्न सकिने रहेछ।
एकछिन एकछिन गर्नु
बिना र सबिरा चाहिँ खेलिरहेको छ यहाँनिर।
यो चाहिँ ढेकी कुट्या
ढिक्की च्याउ है, ढिक्की च्याउ, ढिक्की च्याउ गेम।
धान कुट्दा जस्तै हुन्छ नि,
म पनि ढाड कुच्छु खै एकछिन।
त्यहाँ चाहिँ बारी खनेको अनि
बाली खानेको
यसरी खनेर होइन। ल
जस्तै छ।
यसरी खानु
छेउमा जाऊ न, यसरी यहाँ हेर है सबिर, यो चाहिँ खनेको यहाँ हेर।
यो चाहिँ के गरेको नि? यस्तो चाहिँ के
ढुङ्गाले, ढुङ्गा पो रहेछ होइन,
ल हेर है सबिर, खनेको यो चाहिँ होइन।
यो ढुङ्गाको त्यो पनि ढुङ्गै हो,
हड्डीको? त्यो चाहिँ के को नि? होइन, यस्तो चाहिँ के को भनेको?
काठको
काठ। ए पहिला ढुङ्गा र काठको पो गर्छ।
जोतेको यो खनेको
सबै स्टोनको बनाएको छ नि ढुङ्गा।
स्टोन, यो स्टोन एजमा के ढुङ्गे युग।
यो त
ल हेर धारा छौ जाऊ सबिरा, हेर त धारा छौ न,
अन गरेर
पानी आउँछ कि आउँदैन हेर त, टच गर त, दबाउ न हो त्यो गोलोलाई।
के गर्ने
आयो?
सक्दिनँ त।
आएन, पानी छैन अहिले। यो चाहिँ धाराको मोडल है साथीहरू, हेर्नुहोस् है, छैन पानी छैन।
मुड अफ छ यो।
लक लगाएको छ
लक छ
यहाँभित्र पनि जान मिल्छ? घरमा पनि त के हो?
खै त्यहाँ त केही पनि छैन।
के राखेको रहेछ त्यहाँ? के राखेको रहेछ? ए मसरुम।
यो चाहिँ के गर्दैछ सबिरा?
यो चाहिँ खुकुरीमा धार बनाएको।
होइन, मासु काटेको होइन, के के गरेको?
मासु काटेको।
धार लाउँदैछ नि खुकुरीमा होइन?
होइन, मासु काटेको।
हो रगत छ?
रगत छ यहाँ।
हो रहेछ ल।
यहाँ जाऊँ। एरोप्लेन छ हौ यहाँ? कहाँ छ? हवाई जहाज छ।
पिरेन उता पस्यो।
ल अर्को छ यहाँ सबिरा पसल। ल
ए उता पसेको।
यहाँ हेर न, लुगा बनाएको छ,
पनि उता जाउँ त।
त्यो साँच्चै के हो?
यहाँ चाहिँ के गरेको छ भन्नु त सबिरा?
धागो बनाएको छ,
लुगा बनाएको।
धागो बनाएर लुगा सिलाएको क्या, लुगा सिलाएको हो।
के हो त्यो? त्यो हातमा के हो भनेको?
लुगा कपडा हो कि
हो
यस्तो डालोहरू थियो पहिला, यसरी गर्ने।
के हो? त्यसमा चाहिँ के हुन्थ्यो नि?
यो धागो बनाएको होला होइन? ए
कसरी बनाउँछ धागो चाहिँ?
अनि यसरी धागो निकालेर सिलाउने ल।
दुईटा मान्छे चाहिने रहेछ होइन? त्यो चाहिँ के हो नि? अन अफ के?
आगो बनाउँदैछ यहाँनिर।
मामा हातमा चाहिँ के हो नि त्यो? माछा हो? जम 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 जम।
यहाँ चाहिँ फुक्दैछ होइन? यहाँ चाहिँ पकाएर पोलेर खाँदै रहेछ क्यारे होइन?
खाएको हो र?
हो सबिरा?
यो माछा होइन र? माछा
पोलेर खाँदै गरेको।
हुन्छ।
त्यो समयमा चाहिँ सिकार खेल्ने पनि गर्दथेछ होइन?
ए डाइनोसरस बोकेको रहेछ।
यहाँ चाहिँ
होइन हौ, पिक
के रहेछ त्यो हेर त सबिरा।
पिक हो,
जान मिल्छ?
मिल्छ,
पिक हौ यो।
नछो है, उयो डेन्जर है, पल्टिन सक्छ नि त्यही भएर।
आया मामा कस्तो रहेछ? यसले मेरो हातै काट्यो।
यो चाहिँ सिकार खेलेको हो यो चाहिँ होइन?
पिगे होला, पिगे रहेछ।
त्यो समयमा सिकार खेलेर यसरी बाण हानेर पानी पनि छ है यता नभए।
आउनु आउनु आउनु। के रहेछ रे?
पानी परिरहेछ, धार लाउँदो रहेछ नि।
यो चाहिँ के हो त? के गरेको सबिरा?
केले लगाएको धार?
खुकुरीमा धार लगाएको, यस्तो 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 गरेर त्यो गरेको
केले लगाएको?
होइन, आगो बालेको हो, ढुङ्गाबाट यसो गरिदिएको
आगो बाल्नलाई। यो चाहिँ के आगो काठमा धार लाएर आगो बाल्थ्यो होइन पहिला।
ब्याम्बोबाट पनि उताबाट पनि यसरी यसरी हेर्नु त, यस्तो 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 गर्छ, आगो बल्छ।
ढुङ्गा ढोकाएर।
हाम्रो नेपालमा चकमक ढुङ्गामा, डल्छिङ ढुङ्गामा गर्छ नि, त्यस्तै हो क्या। ल जाउँ।
थाहा भयो।
हिउँ खेलेको हो सबिरा? हो ल, हाम्रो सबिरा हिउँ खेलेको ल। हिँड हिँड।
सबिरा तिमी कहाँ हिँडेको हौ?
खै
पहाड चढ्न? कहाँ हो पहाड भनेको? खै कहाँ छ पहाड भनेको? पहिलाको पुरानो घरहरू मोडल हेर, यस्तो त थियो नि घरहरू पहिला। सबिरा उ त घर मन पर्यो, कस्तो रहेछ घर?
राम्रो राम्रो।
लाम्रो रहेछ। ल उताबाट हिँड न, यताबाट।
राम्रो छ त, मलाई मन परेन।
ओ सबिरा के गरे हो?
हिउँ हेरेको।
खै कहाँ छ हिउँ? ओ सबिरा र सबिराको मामु के गरे हो?
सबलाई हिउँ हेरेको अरे, मदिरा के छ भनेर।
पापी हेरेको।
सबिरा के गरेको? हिउँ खेलेको हो सबिरा?
बाबा।
चिसो भएन?
अब म तपाईँलाई फ्याँक्छु बाबा।
ल
1 2 3।
ल ल यहाँ हाम्रो सबिरा चाहिँ हिउँ खेल्दैछ है। हिउँ एकदम उसलाई चाहिँ रमाइलो लागेको हुनाले अझ हल्का हिउँ परेको, त्यही भएर खेल्दैछ हाम्रो Sabira guys.
हजुर।
Are you enjoying Sabira guys?
Yes.
Yes.
बाबा यो मास्क
Max.
खोलिदिनु त।
Sabira, look at me.
हजुर।
Are you enjoying?
Yes.
Wow. Really?
Yes.
Okay, let's go. Okay, baby.
Okay.
Are you feeling cold?
हातमा?
Yeah.
होइन, छैन।
छैन?
यो पन्जा कति तातो छ।
तातो छ? ए, okay. Let's go, baby. Okay.
Okay, let's go.
Let's go.
साथीहरू, मैले अघि पनि भनिसकेको छु ताकि यो आजको एउटा भ्लग चाहिँ के हो त भन्दाखेरि हामी बिचको एउटा सिकाइको हिसाब, एउटा सिकाइको हिसाबले, एउटा अनुभूतिको हिसाबले, एउटा महसुसको हिसाबले र मनोरञ्जनको हिसाबले तयार गरेको एउटा भ्लग हो, जुन भ्लग चाहिँ यहाँले अवश्य पनि हेर्नुभयो र म एकदमै मनोरञ्जन लिनुभयो होला भन्ने चाहिँ महसुस गरेको छु। र साथीहरू, सदा चाहिँ यहाँहरूले जसरी सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, यो सपोर्ट, यो माया यहाँहरूको निरन्तर रहिरहोस् भन्ने एउटा आशा राख्दछु। र यो बिचमा केही कति त्यस्ता कुनै पनि कमी कमजोरीहरू भएको अवस्थामा चाहिँ अवश्य पनि साथीहरू कमेन्ट गर्नुहोला, म त्यो कुराहरूलाई चाहिँ सुधार गर्दै जानेछु। र साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अब बाँकी दिनहरूमा पनि अझ फरक किसिमले चाहिँ म भ्लग ल्याउने नै छु र जुन भ्लगहरूलाई पनि यहाँहरूले सपोर्ट गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने आशासहित आज चाहिँ म यहाँहरूबाट बिदा चाहन्छु। अब हामी नेक्स्ट भ्लगमा भेटौँ है त साथीहरू। Okay, bye bye.